यो राज्य सत्ताले हामी सनातन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य नेपालका हामी सनातनीहरू, हामी वैदिक सनातन हिन्दू अधिराज्य स्थापनाको लागि महाराजले जुन यो कोटिहोम सम्पन्न गरिसक्नु भएको छ, यो देशी विदेशी प्रतिक्रियावादीको षड्यन्त्रले धर्ममाथि जसरी प्रहार भएको छ, यो गुरुदेवमाथि भएको प्रहार मात्र नभएर आम सनातनी 200 करोड विश्वव्यापी सनातनी हिन्दूको विरुद्धमा भएको यो हो धरपकड। हाम्रा साथीहरू केही पक्राउ परेको भन्ने सुनेका छौँ। हामी साई युवा शक्ति नेपाल तथा सनातन हिन्दू अधिराज्य नेपालका अभियन्ता सम्पूर्ण देशका यो हिन्दुत्व मास्न आएका कथित देशी विदेशी अधर्मी विधर्मी जो छ यिनीहरूको विरुद्धमा यो सङ्घ उद्घोष हो। आन्दोलन यही पशुपति कोटिहोमबाट सुरु भएको छ। सम्पूर्ण देशवासीलाई हामी साई युवा शक्ति नेपाल एटिएफ हाम्रो सम्पूर्ण विश्व हिन्दू महासङ्घ सम्पूर्ण हाम्रो चाहिँ महाकाल शिवशक्ति सम्पूर्ण योद्धाहरू यहाँ पशुपतिमा तुरुन्त उपस्थिति हामीले आग्रह गर्दछौँ। म साई युवा शक्ति नेपालका प्रवक्ताको तर्फबाट हजुरहरूले चाहिँ यो सम्पूर्ण समर्थन छ। गुरुदेवमाथि भएको धरपकड यो चाहिँ अन्यायपूर्ण छ। यस कारणले हामी तपाईँहरूलाई यहाँ तुरुन्त उपस्थितिको लागि आह्वान गर्दछौँ। यस कारणले हामी भन्न चाहन्छौँ यो कोटिहोम धर्म सभ्यताको लागि, धर्म रक्षाको लागि, नेपाल वैदिक सनातन हिन्दू अधिराज्य स्थापनाको लागि, हाम्रो देश नेपाल सनातन वैदिक सनातन हिन्दू अधिराज्य हो। यसकारण हाम्रो विरुद्धमा भएको षड्यन्त्र हामी चिर्छौँ। अब हामी गुरुदेवलाई यो हस्तान्तरण गर्छौँ। हामी साई युवा शक्ति नेपालको प्रवक्ता। धन्यवाद।
गुरु, मैले भर्खरै सुने अनुसार मैले यहाँ डिएसपीसँग पनि कुरा गरेँ, तपाईँलाई सिभिलमै पक्राउ गर्न आएको थियो सोधपुछको लागि भन्ने कुरा आयो। खास के कारण रहेछ, केही जानकारी आयो?
कुनै पनि जानकारी छैन, कुनै फोन सम्पर्क पनि छैन। यो अत्यन्तै कुनै आधिकारिक पक्राउ पूर्जी पनि छैन। एकदमै भोलि शनिबारको दिन
भन गुरु। हजुर
कुनै
हुन्छ।
राधे राधे। मलाई एकछिन पर गर्नु त, छोडो छोड्नु त, खुला खुला हुनु पर्ने। आदरणीय सञ्चारकर्मी मेरा प्यारा प्यारा साथीहरू नमस्कार। यहाँलाई रातिको समयमा दुःख दिएँ, म धेरै क्षमा चाहन्छु। सबैलाई स्वागत, धन्यवाद। सबै मिडियाको अहिले पशुपति क्षेत्रमा आगमन भएको छ, यसको लागि धन्यवाद। म भर्खरै एक महिनासम्म एक छाक भोजन, त्यसमा पनि आज 81 त केही पनि लिएको छैन मैले। र पक्राउ पूर्जी नभइकन भोलि शनिबारको दिनबाट छुट्टेको दिन गरेर म्याद थप्ने प्रयत्न प्रपञ्च गरेर यो अहिलेको सरकारको नियोजित षड्यन्त्र रूपमा विदेशीको इसारामा मलाई आक्रमण गर्ने, सिर्फ गाडी प्रहरी भ्यान पर राखेर एक्कासी मलाई हिँड्दा हिँड्दा यहाँनिर समातियो। र मेरा साथीहरूले के हो कसो हो, ल तपाईँको आइडी कार्ड देखाउनुहोस् अथवा पक्राउ पूर्जी अथवा पुलिस प्रशासन पहिला पनि भन्नुभएन, पछि भन्नुभयो। र हाम्रा साथीहरू सबैलाई लट्ठी र डन्ठी प्रहार गरियो, हाम्रा सेक्युरिटी गार्डहरूलाई गरिएको छ। एकजना साथी सिकिस्त घाइते अवस्थामा हतकडे लगाएर अहिले विराज फुङ्यालजीलाई विप्लव खड्काजी कता हुनुहुन्छ र विप्लव खड्का र लेडिजमाथि हातपात गरिएको छ, मोबाइलहरू यहाँबाट लुटिएको छ, सब छानबिन हुनुपर्छ। सिसिटिभीमा कैद भएको छ या कति कुराहरू उनीहरू यहाँ सिसिटिभी राखिएको छ भनेपछि उनीहरू चाहिँ अहिले यहाँबाट थोरै पछाडि ब्याग घटेको छ, बाहिर हामीले घेराबन्दी गरिएको छ। सारा जनतालाई अब बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्दा रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बेच्नेहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लाउडाहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा, विदेशीको विरुद्धमा हामी अब यो कदम आउँछौँ। सारा लाखौँ जनताहरू यहाँ आउँदै हुनुहुन्छ, सारा लाखौँ जनताहरू, युवाहरू, देशप्रेमी सामाजिक अभियन्ताहरू सबैलाई म पशुपतिमा आएर गर्दछु, आउनको लागि अनुरोध गर्दछु। अब हाम्रो लडाइँ रोकिन्न। मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ भने पशुपतिमा दिनेछु। म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन 15 दिन 1 महिना पनि भोकेपछि मर्न परे पनि म मर्न तयार छु। म यहाँबाट ढोक्नेवाला छैन। जसले जे गरे पनि, जसले जे गरे पनि म जानेवाला छैन। कारण केही खुलाइएको छैन। अपहरण शैलीमा, आतङ्कवादी शैलीमा यिनीहरूको आफ्नो जुन वास्तविक स्वरूप देखाएर राष्ट्र शान्ति विश्व कल्याणको लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरिरहेको मान्छेलाई आज एक्कासी धरपकड गर्ने, हाम्रा साथीहरूमाथि हातपात गर्ने, मोबाइलहरू लुट्ने, आक्रमण। यसको तयारी मलाई धरपकड गर्ने, मलाई
दर्शकवृन्द, यतिखेर नेपाल प्रहरीको एउटा टोली आइरहेको छ र प्रहरी टोलीले जुन किसिमको गतिविधि हामीले यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यहाँहरूसँग हामीले प्रत्यक्ष रूपमा बागमती टेलिभिजनमा यतिखेर हामी तपाईँलाई जोडिरहेका छौँ। प्रहरीले यतिखेर चारैतिरबाट घेरा हालिरहेको अवस्था छ र यतिखेर त्यो अवस्था यहाँहरूसँग हामीले जस्ताको तस्तै राखिरहेका छौँ। प्रहरी उल्लेखनीय मात्रामा उपस्थिति भएको हामी देख्न सक्छौँ।
म गलत छु भने म फाँसी दिन तयार छु, तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने, मोबाइलहरू लुट्ने, घाइते।
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नियतले आयो, साँच्चीकै एउटा यो शोभनीय छैन। यो गलत परिणति हो। यो सरकारले हामीलाई पदत्याग गराइरहेको खोजिरहेको छ। कहिले कता कहिले
प्रहरी ज्यादती बढेपछि यतिखेर भने आक्रोशित हुनुहुन्छ मैदानमा देख्न सक्छौँ हामी। प्रहरी आक्रोशित भए प्रहरीको जुन रवैया छ त्यो रवैयाको विरुद्धमा भने यतिखेर भक्तजनहरू पण्डाल क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ।
पवित्र स्थलभित्र जुन किसिमले प्रहरी आइरहेको छ, लाठी लिएर हान्ने किसिमले हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले आउनु शोभनीय छैन।
यतिखेर यो रातको बिचमा जस्तो किसिमले प्रहरीले जुन नाङ्गो हस्तक्षेप गर्ने जुन प्रपञ्च रचेको छ यो निन्दनीय छ, निन्दनीय छ।
यसले गर्दा आम नागरिकहरू आज आक्रोशित छन्। यसको सशक्त प्रतिवाद गर्नुपर्छ। जसरी आज एउटा कोटिहोममा
यसको लागि भर्सना गर्नुपर्ने भएको छ र यसमा सबैलाई आह्वान छ।
आज आएर गुरुदेवप्रति र यो पवित्र उद्देश्यबाट प्रेरित भएको एउटा कोटिहोममा जुन प्रहरी दमन बन्द गर, धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। पवित्र स्थलमा प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठी सहित प्रहरी छिर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। नालायक सरकार